नमस्कार, जनताको चासोमा यहाँलाई स्वागत छ। म विक्रम श्रेष्ठ। राजा ज्ञानेन्द्र बढी बोल्न थाले, यिनले देशको संविधान मास्न खोजे, यसकारण यिनलाई अब तह लगाउनु पर्छ। राजा वीरेन्द्रको वंश नाशमा ज्ञानेन्द्रमाथि शङ्का गरिन्छ। यस्ता शङ्कास्पद व्यक्तिलाई सरकारले नियन्त्रण गर्नुपर्छ, नत्र यिनले यो व्यवस्था उल्टाउन सक्छन्। यिनको साठगाँठ पनि विदेशी शक्तिहरूसँग छ। ती विदेशी शक्तिले नेपाल धर्मनिरपेक्ष भएको मन पराएका छैनन्, नेपालमा सङ्घीयता लागू भएको ठिक मानेका छैनन्। यसकारण यी शङ्कास्पद व्यक्तिलाई समयमै नियन्त्रण गर्नुपर्छ। यो भनाइ हो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको सन्दर्भमा फागुन 6 गते देशको समुन्नतिका लागि आफूलाई साथ दिन नेपाली जनता समक्ष आह्वान गरेका थिए। यस्तो आह्वानपछि डाक्टर बाबुराम भट्टराई एकपटक फेरि राजासँग आक्रामक भएका छन्। उनले पूर्व राजालाई दण्ड दिनुपर्ने, नियन्त्रण गर्नुपर्ने माग राखेका छन्। पूर्व राजालाई सजाय नदिए, नियन्त्रण नगरे यिनले जे पनि गर्न सक्छन् भन्ने एक प्रकारको डर भय डाक्टर भट्टराईमा देखिएको छ। हिमालयन टेलिभिजनलाई दिएको छोटो प्रतिक्रियामा डाक्टर भट्टराईले जे बोले त्यसपछि भट्टराईसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू यसरी खनिएका छन् कि अहिले बाबुराम सही हुन् कि राजा ठिक हुन् भन्ने अलमल नै पैदा भएको छ। एकपटक डाक्टर भट्टराईको कुरा छोटोमा सुनौ।
जबरजस्ती कु गरेर गरे। त्यति बेला उनले गरेका निरङ्कुशतावादी अलोकतान्त्रिक हरकतहरू जनताले बिर्सिएका छैन। त्यसबाहेकै आर्थिक हिसाबले पनि उनका जुन लगानी र अपचलनहरू छन् त्यो पनि जनतालाई थाहा छ। त्यसबाहेक उनले चाहिँ विभिन्न बाह्य शक्तिहरूसँग उनले जुन साँठगाँठ गरिराखेका छन्, जसले यो नेपालको संविधान, संहिता, गणतन्त्र, धर्मनिरपेक्षतालाई रुचाएका छैनन्, ती शक्तिहरूसँग प्रत्यक्ष साँठगाँठ यिनले गरिरहेका छन्। यो हामीले देख्दा देख्दै पनि फेरि आफ्नो देशभित्र नै अहिले एउटा विवाद जस्तो चलाउँदाखेरि चाहिँ राम्रो पर्दैन भनेर पो जनता चुप लागेको र उनले यसलाई चाहिँ जनताले बुझेकै छैनन्, थाहा पाएकै छैन जस्तो गरेर जुन ढङ्गको अभिव्यक्ति दिएर अहिले पछिल्लोचोटि उनले त खुलेआम नै यो व्यवस्थालाई उल्ट्याएर फेरि पछाडि फर्कन साथ देऊ भनेर आह्वान गरेका छन्। त्यो नेपालको संविधान त पनि उनी त दण्डको भागीदार छन्।
पूर्व राजा पटक पटक लखनऊ गएका छन्, गोरखपुर गएका छन्, थाइल्यान्ड गएका छन्। भट्टराईको बुझाइमा यी राजाले विदेशमा गएर स्वदेशको व्यवस्था उल्टाउने तानाबाना बुनिरहेका छन्। यस्ता प्रतिगामी शक्तिलाई तह नलगाए काङ्ग्रेस, एमाले, माओवादी सहित राजनैतिक दलको हित हुँदैन भन्ने आशयमा उनी निकै आक्रामक भएका छन्। उनले त पूर्व राजालाई दण्ड सजाय दिएर नियन्त्रणमा राख्नुपर्ने दाबी पनि गरेका छन्। यस्तो दाबीपछि धेरैले आआफ्नो ढङ्गले प्रतिक्रिया दिएका छन्, तर सबैभन्दा बढी आक्रामक चाहिँ राप्रपाका नेताहरू भएका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्रलाई बाबुराम भट्टराईको कुरा अपाच्य नै भएछ क्यारे। उनले फेसबुक मार्फत एउटा भिडियो बनाएर पूर्व राजाबारे बोल्ने डाक्टर बाबुराम भट्टराईलाई मूर्छित पार्ने गरी कटाक्ष गरिदिए। रवीन्द्र मिश्रले बाबुरामलाई गरेको कटाक्ष सुनेपछि तपाईँ हामी पनि अलमलमा पर्छौँ, आखिर यी दुई मध्ये कसले चाहिँ जनता मूर्ख बनाइरहेका छन् त? रवीन्द्र मिश्रको दाबी अनुसार 62-63को जनआन्दोलनपछि माओवादीहरूले आफ्नो एजेन्ट राजा ज्ञानेन्द्र भए ठाउँ लगेका थिए। उनीहरूले राजाले साथ दिए आफूहरूले सरकार बनाउने र काङ्ग्रेस एमालेलाई पाखा लगाउने योजना बुनेका थिए। त्यसै माओवादीको एजेन्ट बनेर दरबार जाने मान्छे अहिले पनि जीवित नै छन्। विशेष गरी बाबुराम र प्रचण्डकै योजनामा राजासँग मिल्ने, सत्ता कब्जा गर्ने र काङ्ग्रेस एमालेलाई तह लगाउने खेल थियो। त्यो खेलमा लाग्न राजा तयार भएमा कुनै न कुनै प्रकारको राज संस्था मात्रै माओवादीहरू पनि तयार भएका थिए राज संस्था मान्नका लागि। तर राजाको बुद्धि पुगेन, राजालाई माओवादीहरूको प्रस्ताव स्वीकार्य भएन। राजालाई हातमा लिएर नेपालको राज्य सत्ता कब्जा गर्ने योजना पुरा नभएपछि मात्रै बाबुराम भट्टराई गणतन्त्रवादी बनेका हुन् भन्ने दाबी रवीन्द्र मिश्रले गरेका छन्। मिश्रको यो भनाइ छोटोमा सुनिहालौँ।
2064 सालमा संविधान सभाको चुनावको पहिलो संविधान सभाको चुनावको ठिक अगाडि तपाईले कोही सूत्र प्रयोग गरेर राजालाई माओवादी र राजा भएर सत्ता लिउँ, कुनै न कुनै किसिमको राज संस्था हामी स्वीकार्न तयार छौँ र बाँकी अन्य पार्टीहरूलाई खास गरी एमाले र काङ्ग्रेसलाई चाहिँ पाखा लगाउँ भनेर संवाद गरेको हो कि होइन? र त्यो संवादमा दोस्रो चरणको संवादमा तपाईले प्रचण्डलाई समेत राखेर सोही सूत्र मार्फत राजासँग अब सत्ता कब्जा गरौँ र हामी राज संस्था स्वीकार्न तयार छौँ कुनै न कुनै प्रकृतिको भनेर गरेको हो कि होइन?
अनि त्यसै बेलातिर हो या त्योभन्दा वरपर कहिले तपाईँले टेलिभिजनमा गएर सांस्कृतिक राजा भए त के हुन्छ भनेर भनेको हो कि होइन? अनि तपाईँको हातमा सत्ता आयो भने चाहिँ तपाईँलाई राज संस्था स्वीकार्य हुने, अनि तपाईँको हातमा सत्ता आएन भने तपाईँ घनघोर गणतन्त्रवादी र प्रगतिशील हुने, यस्तो किसिमको वाहियात कुराले यो देशको राजनीति बर्बाद भएको छ। यदि तपाईँलाई प्रमाण चाहिन्छ भने तपाईँले प्रयोग गरेको सूत्र या केही सूत्रहरूले त्यो कुरा बाहिर ल्याउन सक्छन् र ती अझै पनि जीवित छन्।
रवीन्द्र मिश्रले भनेको यो कुरा अरूले पनि भनेका छन्, केपी ओलीले पनि भन्छन्, बाबुराम भट्टराई स्वयंले पनि प्रचण्डलाई यही आरोप लगाएर कटाक्ष गर्छन्। बाबुरामले प्रचण्डलाई त गणतन्त्रवादी होइनन् नै भन्छन्, राजासँग कुरा नमिलेपछि प्रचण्ड गणतन्त्रवादी भएका हुन् भनेर पटक पटक भनेका छन्। यसको अर्थ माओवादीहरू राजासँग मिलेर जान त्यो बेला तयार भएको चाहिँ पुष्टि हुन्छ, तर को को राजासँग मिल्ने को को राजासँग नमिल्ने कित्तामा थिए भनेर त्यो कुरा चाहिँ प्रष्ट हुँदैन। साथमा माओवादीको एजेन्ट भएर राजासँग प्रस्ताव लैजाने व्यक्ति जीवित रहेको भनेर रवीन्द्र मिश्रले भनेका छन्। अब हामीले मिश्रको कुरा पनि पुरै पत्याउने अवस्था रहेन, किनभने यसरी कुरा लैजाने रवीन्द्र आफै होइनन्, कुरा लैजाने व्यक्ति म हुँ भनेर कोही देखा परेका पनि छैनन्। अनि यस्तो कुरा लैजाने व्यक्ति यी हुन् भनेर रवीन्द्र मिश्रले ती पात्रलाई अगाडि ल्याउन पनि सकेका छैनन्। यसरी राजा र माओवादी बीचको कुरा यो थियो यो थिएन भनेर तेस्रो व्यक्तिले भनेको कुरा कसरी पत्याउनु? पत्याउनका लागि ठोस आधार चाहिन्छ। त्यो ठोस आधार चाहिँ हामीले देखेका छैनौँ। कुरा यतिमा मात्रै सीमित छैन। धेरै अघि पत्रकार भूषण दाहालसँग कुराकानी गर्दै बाबुराम भट्टराईले आफैले पनि राजामाथि अन्याय भएको छ भने त्यसलाई हामीले मनन गर्नुपर्छ मात्रै भनेका थिएनन्, राजालाई कुनै प्रकारको स्पेस दिने कुरा आफैले गरेका थिए। भूषण दाहालसँगको अन्तर्वार्तामा भट्टराईले राजाप्रति कुनै पूर्वाग्रह नभएको, उच्च सम्मान रहेको, उनलाई हार्ट एट्याक हुँदा भेट्न गएको भन्थे। भट्टराईले कुनै समय मिल्यो भने राजाको कुरा सुन्न आफू तयार रहेको, राजामाथि कुनै प्रकारको अन्याय परेको हुन सक्छ, देश र जनताको हितमा हुने कुरामा म छलफल गर्न तयार छु भनेका पनि थिए। अझ धर्मनिरपेक्ष हट्नुपर्छ भन्ने सवालमा त भट्टराईले यही कुराका कारण अरू धेरै कुराहरू खलबलिने भयो भनेर हामीले यसमा पुनर्विचार गर्दा फरक पर्दैन पनि भनेका थिए। उनले धर्मनिरपेक्षता हटाउन आफू तयार रहेको जस्तो प्रष्ट सङ्केत उनले दिने गरेका थिए। 4 वर्ष अघि भूषण दाहालसँग बाबुरामले भनेका यी कुरा सुनौ त।
राजा ज्ञानेन्द्रप्रति मेरो कुनै पूर्वाग्रह पनि उच्च सम्मान पनि छ, तपाईँलाई याद पनि होला। जब उहाँले एकचोटि उहाँ हार्ट एट्याक भएको मैले खबर पाएँ, म नजिकै बेला बस्थेँ, म गएँ, म कसैले भनेर गएको होइन, त्यति बेला मात्रै सामान्य कुरा मात्रै भयो।
तपाईँ भेट्न जानुभयो।
र कुनै बेला त्यस्तो अवसर परेछ भने अलिकति उहाँका कुराहरू सुन्ने, उहाँको भावना बुझ्ने पनि मेरो इच्छा चाहिँ छ। उहाँलाई अन्याय पर्या हुनसक्छ, त्यही भएर जनताको हितमा हुने कुरा जो कसैले उठाएको भए पनि त्यसमा चाहिँ छलफल गरेर अगाडि जाउँ।
उनले त्यो बेला हामी सबैको पवित्र चाहना देश र जनताको हित हो भन्थे, राजाको पनि नियत खराब छ भन्ने मलाई लाग्दैन पनि भनेका थिए। अर्थात् त्यो बेला बाबुरामलाई कुन शक्तिले घुमाएको थियो थाहा छैन, तर त्यो बेला उनले राजाप्रति आफू नरम भएको, हिन्दू राष्ट्रका सवालमा छलफल गर्न तयार भएको, राजामाथि अन्याय भएकाले त्यसमा केही सोच्न छलफल गर्न तयार भएको भन्थे। तर अहिले उनी फेरि राजालाई दण्ड दिनुपर्छ, नियन्त्रण गर्नुपर्छ, यिनले व्यवस्था उल्टाउन लागे भन्दै फायर भएका छन्। यो पनि कतै जता फाइदा हुन्छ त्यतै हेरेर आम नेपाली नेताले बोले जस्तै त होइन। अब फागुन 6 गते राजा ज्ञानेन्द्रले चाहिँ के भनेका थिए त, त्यो पनि छोटोमा सुनिहालौँ।
निषेधको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो बनाउँदैन। पक्ष विपक्षको अहंकार, आआफ्नै खालको स्वार्थ तथा हटवादले पनि प्रजातन्त्रलाई गतिशील बनाउन सक्दैन। आज देशको इतिहास मेटिँदै गएको छ। नेपालको अस्तित्व नासिँदै गएको छ। नेपालका होनहार जनशक्ति दिनहुँ ताती लागेर देशबाट बाहिरिँदै गएका छन्।
अन्तिममा दर्शकहरूका लागि यी सबै कुरा पनि सुनिसकेपछि के लाग्यो त्यो त म भन्न सक्दिनँ, तर बाबुराम भट्टराईको चरित्र चित्रण गर्न चाहिँ सकिन्छ। 4 वर्ष अघि अर्थात् 77 सालतिर नेकपा भन्ने पार्टी थियो।
काङ्ग्रेस अलि कमजोर नै थियो। बाबुराम भट्टराई ठूलो आशा अपेक्षासहित नयाँ शक्तिको खोजीमा निस्केका थिए, तर उनले भनेको सोचेको केही पनि पार लागिरहेको चाहिँ थिएन। त्यो बेला उनले आफ्नो आफ्नो सकिँदै गरेको राजनीति राजा र हिन्दुत्वप्रति नरम हुँदा फर्किन्छ कि भनेर उनी राजासँग नरम भएको देखाउँथे। धर्मनिरपेक्षता गए पनि जाओस् भन्ने गर्थे। तर अहिले राजाप्रति नरम हुँदा पनि कुनै लछारपाटो लाग्दैन भन्ने लागेको छ। राजाप्रति आक्रामक हुँदा अहिलेको करेन्ट राजनीतिमा आफूले स्पेस बनाउन सक्छु भन्ने लागेको छ। यही भएर उनी त्यो बेला आफ्नो राजनीतिक फाइदा हेरेर राजाप्रति नरम छु भन्थे। अहिलेको परिस्थिति विश्लेषण गर्दा राजाप्रति कटाक्ष गर्दा फाइदा होला कि भनेर यस्तो कुरा बोलिरहेका छन्। कदाचित राजाले चाहे भने मलाई प्रधानमन्त्री बनाइदिन सक्छन् भन्ने पक्का हेक्का हुने हो भने यहाँ भोलि नै बाबुरामले राजा आऊ देश बचाऊ भन्न बेर लगाउँदैनन्। प्रचण्डलाई पनि यो कुरा लाग्यो भने उनले पनि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा लगाउन सक्छन्। समस्या राजामा होइन, समस्या राजनीतिक लाभ र सत्तामा हो। यो कुरा सम्भवतः तपाईँ हामीले पनि अब अलिअलि बुझ्दैछौँ।